जय श्री कृष्ण सबैजनालाई। आज म यहाँहरूलाई हाम्रो जुम परायणमा हैन, परायण हुँदाखेरि हामीले भर्चुअल ब्याकग्राउन्ड लाउँदाखेरि धेरैजनालाई समस्या आएको भनौँ न, साइड साइडबाट काटिएको, कतिको काटिएको र स्टुडियोहरू नमिलेको, त्यहाँ कसरी मिलाउनु पर्छ त भन्ने कुरा हजुरहरूलाई म एउटा सानो भिडियोमा हजुरहरूलाई म यो देखाउन गइरहेको छु। जस्तो सर्वप्रथम मैले जुम खोलेँ है, हेर्नु है त। अब यो जुममा यदि हजुरहरूको जुम अपडेट छैन भने सबैभन्दा पहिला काम चाहिँ जुम अपडेट गर्ने हो है त। किनभने जुम अपडेट नभएर पनि हजुरहरूको त्यस्तो समस्या आइसक्छ हैन। यसरी हजुरहरू यहाँ जानुभयो भने यो ठाउँमा गएर यसरी क्लिक गर्नुभयो भने हैन, सेटिङमा सरी चेक फर अपडेट्समा गएर यहाँ हेर्नुहोस्, मेरो त you're up to date भनेर मैले भर्खरै गरेको कारणले गर्दाखेरि अप टु डेट देखाइरहेछ, हजुरहरूको अपडेट नहुन सक्छ। सबैभन्दा पहिला त जुम अपडेट गर्नु होला। त्यसपछि यहाँ हेर्नु है त, अब यो सेटिङमा गएर हैन, सेटिङमा गएर अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हजुरहरूलाई म अझै यसको बारेमा पनि एक दुईवटा कुराहरू भनिदिँदैछु। जस्तो जेनरलमा, यो जेनरल भन्नेमा खोलिन्छ पहिला सुरुमा हैन। यहाँ हेर्नु है त, अब जस्तो हजुरहरूलाई यहाँ धेरै अप्सनहरू हुन्छ, जस्तो show meeting timers, always show meeting कन्ट्रोल्सहरू, मलाई जुन जुन चाहिन्छ। अब मलाई यो क्लास गर्दाखेरि टाइमर पनि चाहिने हुँदाखेरि मैले यो अन गरेर राखेको छु हैन। हजुरहरूलाई अब कुन चाहिँ अफ गर्नु छ कुन चाहिँ अन गर्नु छ भनेर जुन चाहिन्छ हजुरहरूले यसरी गरेर राख्न सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरू छ। र अब भिडियोमा आउँदाखेरि हेर्नु है त, जस्तो म अहिले यहाँ भिडियोमा मेरो हेर्नु होला, यहाँ एचडीमा क्लिक छ हैन, एचडीमा क्लिक छ र म मेरो अर्कै ब्यानर भर्चुअल ब्याकग्राउन्ड मेरो अर्कै लागिरहेछ, परायणमा हामीले अर्कै लगाउँछौँ हैन। अनि यहाँ एचडीमा छ है त। अब म एउटा कुरा हजुरहरूलाई के देखाएँ भने यहाँ हेर्नु है त, मैले यो एचडी हटाएँ। अब यो ओरिजिनलमा रेसियोमा यदि हजुरहरूको ओरिजिनल रेसियोमा छ भने यहाँ हेर्नु है त, साइडबाट यसरी काटिएको आउँछ, दुईतिरबाट यसरी काटिएको आउँछ। यदि कसैको यसरी मिररमा भिडियोमा यसरी क्लिक गरेको छ भने हेर्नु, यसरी माथिपट्टि पछाडिपट्टि हेर्नु होला, टेक our लेखेको एकदमै उल्टो देखिएको छ हैन। यसलाई पनि यो अनचेक गरेर यसरी अनचेक गरिदिनु भयो भने अहिले राम्रो देखिरहेछ हैन, ठिकै देखिरहेछ। र अब यो हटाउनलाई के गर्नु त भन्दाखेरि केही गर्ने होइन, हामीले यो ओरिजिनल रेसियोलाई हटाएर हामीले यसरी एचडीमा राखिदिनु होला। यहाँ हेर्नुहोस्, मैले के बुझाउनु खोजिरहेको छु भने हजुरहरूलाई हेर्नु है त, मैले अब यहाँ कुनैमा टिक गरेको छुइनँ हैन। ओरिजिनल रेसियोमा राख्दा यसरी काटेर आउँछ, ओरिजिनल रेसियो हटाइदिँदा ठुलो हुन्छ। तर ठुलो हुँदा पनि अब हेर्नु है त, एउटा कुरा के भन्नु खोजिरहेको छु भने मैले मेरो अहिले हेर्नु है त स्टुडियो मिलेको छैन, भन्नुको मतलब चाहिँ मेरो टाउको मात्रै ठुलो देखिरहेछ क्या, जिउ देखिरहेछ भने एउटा पासपोर्ट साइज देखिनु पर्ने हुन्छ नि त परायण गर्दाखेरि। अनि त्यो गर्नलाई चाहिँ यहाँ एचडीमा क्लिक गरिदियो भने मैले हेर्ने त यही फोटो यही ठाउँमा म बसेको छु, म कहीँ सरेको छुइनँ हैन। त्यही ठाउँमा यो टिक गर्नु र नगर्नुमा हेर्नु है त, अब मैले यो टिक हटाइदिएँ, यहाँ हेर्नुहोस् म अगाडि आएँ। फेरि यो टिक लगाउँदाखेरि अहिलेको जुन मेरो पोजिसन छ नि, हो यसरी पासपोर्ट साइजको फोटो यसरी देखिनुपर्छ क्या परायण गर्दाखेरि। यो त एउटा भइगयो हैन, स्टुडियोको कुरा भइगयो यो। र अब सिधै म हजुरहरूलाई ब्याकग्राउन्डमा आएँ नि त। अब ब्याकग्राउन्डमा हेर्नु होला, यहाँ मेरोमा अहिले हालैमा भएको जस्तो अब यो दुई तिनवटा त जुममा इन्स्टल्डै हुन्छ यो। जस्तो एउटा त भइगयो यो ब्लर गर्ने हैन, यहाँ हेर्नु होला यो ब्लरमा कुनै ब्याकग्राउन्ड लाग्दैन, ब्लर मात्रै हुन्छ। एउटा यो अनि एउटा यो हैन, यो दुई तिनवटा भर्चुअल ब्याकग्राउन्ड चाहिँ यसमा पहिलादेखि नै हुन्छ। र अहिले मैले हालैमा मेरो यो मेन्टरको क्लासको हैन, हाम्रो क्यानभाको क्लासको सरी यो भइगयो। र हालैमा अब यहाँ हेर्नु है त, यो जस्तो हाम्रो क्यानभाको क्लासको भइगयो। अब हामीलाई चाहिने परायणमा भर्चुअल ब्याकग्राउन्ड चाहिन्छ नि हैन, जुन भर्चुअल ब्याकग्राउन्ड चाहिन्छ हामीलाई त्यो डाउनलोड गर्नलाई त अब यहाँ त छैन। अनि त्यो गर्नलाई के गर्ने त भन्दाखेरि सर्वप्रथम त अब हजुरको ल्यापटपमा हैन, पिसीमा त्यो ब्यानर डाउनलोड गरेको हुनु पऱ्यो नि त।
अनि हामीले जस्तो अब वाट्सएपमा पठाइरहेको हुन्छौँ हजुरहरूलाई हैन। अब मैले जस्तो वाट्सएप खोलेँ हेर्नु है त, वाट्सएप खोलेँ हैन। वाट्सएप खोलेपछि मैले यहाँ हेर्नु यो हाम्रो 24th cycle Weekly परायण वाट्सएपमा यसरी हाम्रो ब्यानर यहाँ छ नि, यो ब्यानरलाई यसरी यहाँबाट डाउनलोड गरेर राख्नु होला। अब हेर्नु है त, यो मेरो कम्प्युटरमा डाउनलोड भइसकेको छ। मैले वाट्सएप बन्द गरिदिएँ यताबाट हैन। अनि अघि हामी कहाँ थियौँ भन्दाखेरि यहाँ हेर्नु है त, यो ब्याकग्राउन्ड एन्ड एफेक्टमा। अब कम्प्युटरमा हामीले भर्चुअल ब्याकग्राउन्ड डाउनलोड गरेर राखिसकेको छौँ, तर अब जुममा कसरी ल्याउने त त्यसलाई भन्दाखेरि यो प्लसमा गएर हजुरहरूले एड इमेजमा गएर हेर्नु है त। अब त्यो ब्यानरलाई कहाँ राख्नुभएको छ त? अब डेस्कटपमा त छैन मेरो, यो डाउनलोडमा भर्खर डाउनलोडमै छ हैन, डाउनलोडमा मैले छोडिदिएको थिएँ। अनि यहाँ डाउनलोडमा यो मैले यो फोटोलाई क्लिक गरेर ओपन गर्न साथ हेर्नु है त, त्यहाँ भिभी लागिसकेको हुन्छ। हेर्नु अब पछाडि भिभी लागिसकेको छ मेरो। हो यसरी हजुरहरूले सजिलै भिभी लगाउन सक्नुहुन्छ। अनि अब अझै एउटा कुरा, एक दुईवटा कुराहरू म हजुरहरूलाई भनि नै हालौँ है। अब जस्तो यहाँ किबोर्ड सर्टकट्समा जानुभयो भने यहाँ हेर्नु होला, धेरैको किबोर्ड सर्टकट्सहरू पनि यदि हजुरहरूलाई कुनै काम लाग्छ भने यहाँबाट हजुरहरूले अब जस्तो स्टार्ट स्टप स्क्रिन सेयरिङ गर्नुको लागि सेयरमा नगएर हामीले अल्ट एस गरेर पनि डाइरेक्ट पनि गर्नु सक्छौँ हैन। त्यसै गरी रिज्युम स्क्रिन सेयरिङलाई अल्ट प्लस टी गरिसक्छौँ। अनि start stop recording to computer, कम्प्युटरमा रेकर्डिङ अब हामीले त्यो रेकर्डको अप्सन कहाँ छ भनेर खोज्दाखेरि पाएनौँ भने अल्ट प्लस are गरेर डाइरेक्ट कम्प्युटरको रेकर्डिङ स्टार्ट गर्ने अप्सन पनि छ हैन। क्लाउड रेकर्डिङको पनि छ, resume recording, switch camera, alt plus N. यसै गरी हजुरहरूलाई काम लाग्ने के के छ हजुरहरूले यसरी गएर सर्टकट किजहरू पनि यो प्र्याक्टिस गर्नु सक्नुहुन्छ। जुममा जति पनि सर्टकट किजहरू छ, के गर्दा के हुन्छ भन्ने कुराहरू समय पाउँदाखेरि हजुरहरूले यसरी यहाँबाट सर्टकट कीहरू पनि हामीले यहाँ पाउँछौँ। र अब हजुरहरूलाई म यो जस्तो भर्चुअल ब्याकग्राउन्ड जुन अहिले हामीले चेन्ज गऱ्यौँ नि, त्यो कहाँ कहाँबाट गएर हामीले गर्न सक्छौँ त जुममा। जस्तो अब यो फर्स्ट पेजमा यहाँ सेटिङबाट हैन, होम पेजबाट सेटिङबाट भन्ने मैले हजुरहरूलाई यो भनिसकेको छु। त्यसै गरी अब जस्तो अब हामी भित्रै पस्यौँ अरे हैन कुनै मिटिङमा, अब जस्तो जोइनै गरेँ मैले हैन, मिटिङ जोइन गरेर जस्तो अब यहाँ हेर्नु है त, अब जस्तो भित्र हामी मिटिङमै छौँ, अब त्यो मिटिङमा भित्र हुँदा नै अब हामीले त्यहाँबाट चाहिँ कसरी चेन्ज गर्ने त भन्दा त्यताको पनि म हजुरहरूलाई देखाइरहेको छु। जस्तो म यहाँ हेर्नुहोस् त, भित्र नै पसेँ हैन, म मिटिङमै पसेँ। मिटिङमा पनि यहाँ हाम्रो हेर्नु होला यो भिडियोको छेउमा यो जुन आइकन हुन्छ नि, यहाँ गएर हजुरहरूले यसरी यहाँ हेर्नु है त, एडजस्ट ब्याकग्राउन्ड एफेक्टमा गएर यहाँ हेर्नु यो भिडियोमा हैन, भर्चुअल ब्याकग्राउन्डमा। तर यहाँ चाहिँ के छ भने यहाँ चाहिँ अब जस्तो यहाँबाट मिलाउँदा चाहिँ एचडी र ओरिजिनल रेसियोको अप्सन चाहिँ आउँदैन। अब भित्र मिटिङमा हुँदा एचडी र ओरिजिनल रेसियो चाहिँ कहाँबाट मिलाउनु त भन्दाखेरि त्यो चाहिँ हजुरहरूलाई त्यो पनि म यहाँबाट हेर्नु है त, त्यो चाहिँ हजुर यो हरियो टिक छ नि माथि, यहाँ मिटिङ सिक्युरिटी भनेर लेखेको छ है, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर यहाँ हेर्नु है त, अब यो सेटिङमा गएर यसरी क्लिक गर्नुभयो भने गइहाल्नु। अब चाहिँ यहाँ गएर हामीले हैन यो भिडियोमा जानुभयो भने यहाँबाट चाहिँ ओरिजिनल रेसियो र एचडी मिलाउने अप्सन आउँछ। एउटा त जुम होम पेजबाट मिलाउन सकिन्छ, एउटा यो भिडियोको छेउको यो आइकनबाट मिलाउन सकिन्छ हैन। यहाँको यो आइकनबाट जाँदा चाहिँ हजुरले अब के गर्नु सकिन्छ भने ब्याकग्राउन्ड मात्रै चेन्ज गर्नु सकिन्छ हामीले, जस्तो यहाँ हेर्नु त भर्चुअल ब्याकग्राउन्ड मात्रै, तर यहाँ एचडी र स्टुडियो मिलाउनु चाहिँ पाइँदैन यहाँबाट। र स्टुडियो मिलाउनको लागि चाहिँ एउटा होम पेजबाट जाने अप्सन मैले हजुरहरूलाई देखाइ नै हालेँ अघि, र एउटा अब मिटिङ स्टार्ट भएर भित्र अब मिटिङ चल्दैछ त्यही अवस्थामा मिलाउनु पर्यो भने हजुरले यसरी यहाँ मिटिङ सिक्युरिटीमा गएर यो हरियो टिकमा क्लिक गरेर यहाँ सेटिङमा जानुभयो भने त्यही ठाउँमा पुगिन्छ। हेर्नु ल, त्यही ठाउँमा पुगेर हजुरले यहाँबाट मिलाइसक्नुहुन्छ। जस्तो यहाँ हेर्नु है त, ए मेरो यो काटिएर आइरहेको छैन, काटिएर आइरहेको अवस्थामा चाहिँ ओरिजिनल रेसियोमा क्लिक भइरहेको हुन्छ। यसलाई मैले यहाँबाट हटाएर अब यो हटाउँदाखेरि मेरो टाउको मात्रै देखियो। मैले यसलाई एचडीमा राख्दा चाहिँ यहाँ हेर्नु, सबैभन्दा बेस्ट अप्सन चाहिँ यो एचडीमा राख्ने हो।
मिटिङ एन्ड गरेँ है। यो होम पेजबाट पनि जान सकिन्छ र भित्र पसिसक्नु भएको छ भने हजुरहरू मिटिङमा त्यताबाट पनि दुई ठाउँबाट हामीले भर्चुअल ब्याकग्राउन्ड चेन्ज गर्नु सकिन्छ। तिन ठाउँबाट टोटल चेन्ज गर्नु सकिन्छ। दुई ठाउँबाट हामीले स्टुडियो मिलाउन सकिन्छ र तिन ठाउँबाट भर्चुअल ब्याकग्राउन्ड चेन्ज गर्नु सकिन्छ। जय श्री कृष्ण।